नमस्ते, एजिएम टेक्नोलोजीमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि म तपाईहरुको माझमा एउटा भिडियो लिएर चाहिँ उपस्थित भइसकेको छु। आजको भिडियो चाहिँ जुन हामीले यो मिक्सर ग्राइन्डरबाट चाहिँ हामीले के के गर्न सक्छौँ र यो चाहिँ कस्तो खालको छ अनबक्सिङ भिडियो लिएर म तपाईहरुको माझमा चाहिँ आएको छु। मेरो हातमा चाहिँ डायमन्ड ब्रान्डको चाहिँ ग्राइन्डर चाहिँ रहेको छ। तपाईले चाहिँ ग्राइन्डर मिक्सर किन्ने प्लानमा चाहिँ हुनुहुन्छ भने कृपया यो भिडियो चाहिँ हेर्नुहोला, तपाईको लागि चाहिँ यो आवश्यक हुनसक्छ। हरेक सामान किन्नुभन्दा पहिले चाहिँ हामीले त्यो बारेमा रिसर्च गरेर बुझेर मात्र किन्नु उपयोगी हुन्छ र त्यसको लागि चाहिँ मैले तपाईहरुलाई जानकारी लिएर आउने कोसिस गरेको छु र भिडियो चाहिँ सुरु गरौँ। मेरो हातमा चाहिँ यो डायमन्ड ब्रान्डको यो चाहिँ ग्राइन्डर मिक्सर रहेको छ। अब मैले यसरी खोल्छु। यसरी खोलिसकेपछि यसको चाहिँ यो चाहिँ हाम्रो अचारहरू चाहिँ पिस्नको लागि चाहिँ पिसेर राख्न लागि यस्तो खालको हाम्रो चाहिँ यो टाढो रहेको छ, ढक्कन रहेको छ। र त्यसै गरी अर्को चाहिँ सबै यहाँ राख्छु। अहिले म सबै राखेर म तपाईँलाई देखाउने छु। यो चाहिँ हाम्रो म्यानुअल बुक रहेको छ, यसको कसरी युज गर्ने भनेर चाहिँ देखाइएको छ। र त्यसै गरी अर्को चाहिँ हाम्रो यस्तो खालको यो रहेको छ। यो चाहिँ हाम्रो सानो खालको जुन हाम्रो अचारहरू स्पेसल पिस्नको लागि चाहिँ हाम्रो यो रहेको छ। यस्तो खालको चाहिँ हाम्रो ब्लेड चाहिँ घुमेपछि यसले चाहिँ काट्नेछ। र यसै गरी जुन हाम्रो ठुलो भाँडोमा चाहिँ खुर्सानी आदिहरू चाहिँ पिस्नको लागि चाहिँ हाम्रो यो खालको चाहिँ जग रहेको छ। यो यसरी हाम्रो घुम्छ, यसरी घुम्छ र यस्तो खालको छ। र यो सँगसँगै हाम्रो अचार चाहिँ यताउति यताउति चलाउनको लागि चाहिँ यो हाम्रो स्पुन पन्यु टाइपको चाहिँ यो रहेको छ। र यसै गरी अर्को चाहिँ हाम्रो मेन चाहिँ हाम्रो मिक्सर मोटर चाहिँ यहाँ रहेको छ। यसको चाहिँ हाम्रो यस्तो खालको चाहिँ रहेको छ। यसरी हामीले लगायो भने चाहिँ हाम्रो यसले चाहिँ हाम्रो अचारहरू पिस्नको लागि, खुर्सानी अचारहरू बनाउनको लागि चाहिँ यो हाम्रो प्रयोग हुने गर्छ। यो राम्रो खालको रहेको छ, डायमन्ड ब्रान्डको हेभी छ। यो चाहिँ हाम्रो अटो हुन्छ, यो चाहिँ यसरी दाबिन्छ, यो चाहिँ अटो पनि चल्ने र बन्द हुने हुन्छ। यो हाम्रो न्यानो ब्रान्डको चाहिँ 500 वाट भोल्टेजको रेटिङ चाहिँ 30 मिनटको रहेको छ भने यो चाहिँ हाम्रो स्पिड रहनेछ। यो 230 भोल्टको चाहिँ रहेको छ भने यसको मोडल नम्बर, इन्स्टलेसन सबै कुराहरू चाहिँ यहाँनिर देखाइएको छ। यो चाहिँ हाम्रो यसरी गर्नाले यो तल यसमा चाहिँ यो गमो भएको कारणले टाँसिने छ। यसरी हामीले लगाएर यसरी हामीले समाउनु पर्छ। यो नत्र फुस्कने सम्भावना चाहिँ रहन्छ। यो चाहिँ यस्तो समाएर लगाउन सकिन्छ। र त्यसै गरी अर्को रहेको छ, यो पनि लकमा चाहिँ यसरी लगाएर हामीले चाहिँ यसरी चाहिँ हामीले यसलाई खुर्सानीहरू हरेक चिजले चाहिँ हामीले यसरी पिस्न सक्छौँ। र पिसेर हामीले यसरी यसलाई चलाउनको लागि चाहिँ हाम्रो यसरी यताउति गरेर हामी चाहिँ यसलाई चलाउन सक्छौँ। र आजको यो छोटो अनबक्सिङ भिडियो तपाईँलाई कस्तो लाग्यो? यस च्यानललाई चाहिँ यस्तै खालका नयाँ नयाँ ग्याजेट सम्बन्धी र यस्तै टेक्नोलोजी सम्बन्धित र अनि जुन हामीले घरै चाहिने सामानहरू चाहिँ ग्याजेट सम्बन्धी चाहिँ भिडियोहरू चाहिँ हेर्दै गर्नुहोला भन्दै।
अर्को भिडियोमा फेरि आउँछु। हवस् त, नमस्ते।